नहेम्याहको पुस्तक अध्याय 5। गरिबहरूलाई नहेम्याहको सहायता। अब पुरुषहरू र तिनका पत्नीहरूले आफ्ना यहुदी दाजुभाइहरूका विरुद्धमा आवाज उठाए। कतिले भने, हामी अनि हाम्रा छोराछोरीहरू धेरै छौँ र हामीहरू बाँच्नका निम्ति हामीलाई अन्नको खाँचो छ। अरूले चाहिँ यसो भने, अनिकालको समयमा अन्न पाउन हामी आफ्ना खेतहरू, दागबारीहरू र घरहरू बन्धक राख्दैछौँ। अझ अरूहरूले यसो भनेर दुःख पोखाए, हाम्रा खेतहरू र दागबारीहरूको राजकर तिर्न हामीले ऋण लिनु परेको छ। हाम्रो शरीर आफ्ना देशका अरू मानिसहरूको शरीर जस्तै हो। हाम्रा छोराछोरीहरू उनीहरूका छोराछोरीहरू जस्तै छन्। तापनि हामीलाई आफ्ना छोराछोरीहरू कमारा कमारी तुल्याउन दिनु परिरहेको छ। कसै कसैका छोरीहरू त अघि नै कमारी तुल्याएका छन्, तर हामी केही पनि गर्न सक्दैनौँ, किनभने हाम्रा खेतहरू र दागबारीहरू अरूहरूका भइसकेका छन्। तिनीहरूले रोदन र तिनीहरूले भनेको कुरा सुनेर मलाई साह्रै रिस उठ्यो। ती सबलाई आफ्नो मनमा मैले चिन्तन गरेँ अनि भारदारहरू र अधिकृतहरूको दोष देखाउँदै मैले भने, तिमीहरू आफ्ना यहुदी दाजुभाइहरूबाट धेरै ब्याज लिँदैछौ। मैले यस विषयमा एउटा ठुलो सभा बोलाएँ अनि भने, हामीले सकभर अरू जातिहरूमा बेचिएका हाम्रा यहुदी बन्धुहरूलाई किनेर छुटकारा गराएका छौँ। अब दाम तिरेर छुटकारा दिएका आफ्ना भाइहरूलाई तिमीहरू हामीलाई बेचिरहेका छौ। तिनीहरू चुप रहे, किनकि तिनीहरूसित भन्ने कुरा केही थिएन। मैले अझै भने, तिमीहरू जे गरिरहेका छौ सो ठिक छैन। हाम्रा अन्य जाति शत्रुहरूको नजरमा निन्दित नहुनलाई हाम्रा परमेश्वरको डर राखेर तिमीहरूलाई बस्नुपर्ने थिएन। म र मेरा भाइहरू र मेरा अधीनका मानिसहरू पनि तिनीहरूलाई रुपैयाँ पैसा र अन्न सापट दिँदैछौँ, तर ऋणको लागि ब्याज उठाउने काम बन्द होस्। तिमीहरूबाट लिएका खेतहरू, दागबारीहरू र भद्राक्षबारीहरू र घरहरू तुरुन्तै तिनीहरूलाई फर्काइदेऊ अनि तिनीहरूबाट असुल गरेका ब्याज अर्थात् रुपैयाँ पैसा, अन्न, नयाँ दाखमद्य र तेलको सयौँ भाग फर्काइदेऊ। हामी फर्काइदिनेछौँ र तिनीहरूबाट अरू केही लिने छैनौँ। तपाईँ जे भन्नुहुन्छ सो हामी गर्नेछौँ भनी तिनीहरूले भने। तब मैले पुजारीलाई बोलाएँ र भारदार र अधिकृतहरूलाई आफूले प्रतिज्ञा गरे अनुसार गर्न शपथ खान लाएँ। त्यसपछि मैले मेरो खास्टोको छेउ टकटक्याएर भने, आफ्नो प्रतिज्ञा पुरा नगर्ने हरेक मानिसको घर र धन सम्पत्ति परमेश्वरले यसरी नै टकटक्याइदेऊन्, त्यसलाई यसरी नै टकटक्याई रित्तो बनाइयोस्। यो भनेपछि भेला भएका सबै मानिसहरूले भने, आमेन। र तिनीहरूले परमप्रभुको प्रशंसा गरे अनि तिनीहरूले आफ्नो प्रतिज्ञा अनुसार गरे। त्यसबाहेक यहुदा देशका राज्यपाल म नियुक्त भएको समयदेखि अर्थात् अर्तक्षस्त राजाको 20औं वर्षदेखि 32औं वर्षसम्म जम्मा 12 वर्षसम्म मैले र मेरा भाइहरूले राज्यपालले पाउनुपर्ने खानेकुराको भत्ता लिएनौँ। तर मभन्दा अघिका राज्यपालहरूले रोटी र दाखमद्य बाहेक चाँदीका 40 सिक्का कर तोकेर मानिसहरूलाई ठुलो भारले थिचेका थिए। उनीहरूका सहायकहरूले पनि यसरी नै अत्याचार गरेका थिए। तर परमेश्वरको भय राखेर मैले त्यस्तो व्यवहार गरिनँ। त्यसको साटो मैले पर्खाल बनाउने काममा मेरो सारा मेहनत लगाएँ। मेरा सबै मानिसहरू कामको निम्ति त्यहाँ भेला भए र हामीले तिनीहरूबाट कुनै जग्गा जमिन लिएनौँ। यसबाहेक मसँग मेरो टेबलमा बसेर खानेहरू 150 जना यहुदीहरू र अधिकृतहरू लगायत छेउछेउका जातिहरूबाट हामी कहाँ आउने अतिथिहरू पनि थिए। प्रतिदिन खानालाई मेरो निम्ति जुटाउनु पर्ने एउटा गोरु, 6वटा मोटा मोटा भेडा र कुखुराहरूलाई पनि तयार गरिन्थ्यो। 10-10 दिनपछि विभिन्न प्रकारका दाखमद्य प्रशस्त मात्रामा जुटाइन्थ्यो। यति भए तापनि मैले राज्यपालले पाउनुपर्ने भोजनको माग गरिनँ, किनभने मानिसहरूमाथि ठुलो भार परेको थियो। हे मेरा परमेश्वर, मैले गरेको सबै कामको निम्ति मेरो हितमा सम्झना गर्नुहोस्। आमेन।